साथीहरू, संसारमा साइन्स र टेक्नोलोजीको कुरा हुन्छ भने सबैभन्दा पहिला नाम आउने भनेको जापानको। हो, जापानलाई टेक्नोलोजी किङ भने पनि फरक नपर्ला। आफ्ना नयाँ नयाँ कुरा र टेक्नोलोजीलाई अगाडि लिएर यो देश धेरै तेजीसँग अगाडि बढिरहेको छ। साथै यहाँको कल्चर र यहाँको लाइफस्टाइल अरू देशभन्दा धेरै फरक छ। यो त थाहा होला हजुरलाई, यहाँका मानिसहरू धेरै मेहनती हुन्छन्। आज जापानको अर्थव्यवस्था युरोप भन्दा नि पुरै विश्वको तेस्रो ठुलो अर्थव्यवस्था हो। सायद हजुरहरूलाई थाहा नहोला कि प्राचीन कालमा जापानलाई नेपोनको नामले चिनिन्थ्यो, जसको अर्थ हो उदाइरहेको सूर्यको भूमि। यस देशको क्षेत्रफलको हिसाबले हेर्दा 3,77,975 वर्ग किलोमिटरमा फैलिएको छ। क्षेत्रफलको हिसाबले संसारको 62औं देश र एसियाको 17औं ठुलो देश हो र यहाँको जनसङ्ख्या 12 करोड 60 लाखसम्म छ, जुन जनसङ्ख्याको हिसाबले 11औं ठुलो देश र एसियाको छैटौं ठुलो देश हो। जापान, जसको कलिङ कोड हो +81 र यहाँका मानिसहरू बायाँतर्फ गाडी चलाउँछन्। साथीहरू, जापानमा होन्सु प्रान्तमा स्थित माउन्ट फुजी एसियाको दोस्रो र संसारको सातौं सबैभन्दा ठुलो ज्वालामुखी छ, जसको उचाइ 3776 मिटर छ। र यस ज्वालामुखीको सबैभन्दा ठुलो खासियत यो हो कि सालमा 5 महिना बरफले ढाकिएको हुन्छ। साथमा यो पनि भनिहालौँ कि जापानमा 500 भन्दा बढी ज्वालामुखी रहेका छन्। आज पुरै संसारमा भूकम्प आउँछ भने त्यो सबैभन्दा बढी जापानमा भूकम्प आउँछ र भूकम्पको खतरा हरेक दिन सताइरहेको हुन्छ। हजुरलाई यो पनि भनिहालौँ, सालमा साना र ठुला मिलाएर 1000 भन्दा बढी भूकम्प आइरहेको हुन्छ। धर्मको कुरा गर्दा जापानमा करिब 48% सिन्तो धर्मलाई मान्छ र 46% बौद्ध धर्मलाई मान्छन्। साथीहरू, टोकियो जापानको राजधानी हो, जुन यहाँको सबैभन्दा ठुलो सहर हो। साथै संसारको सबैभन्दा बढी जनसङ्ख्या भएको सहर पनि मानिन्छ, जुन जापानको होन्सु द्वीपमा बसेको छ। यस देशको करेन्सीलाई जापानिज येन भनिन्छ। भारतीय पैसा 58 र नेपाली पैसा 87 हुन्छ। साथीहरू, हजुरले सुन्नुभयो होला यहाँका मान्छे धेरै तन्दुरुस्त र फिट हुन्छन् भनेर र धेरैभन्दा धेरै बाँच्छन् भनेर। हो साथीहरू, यहाँका मानिसहरू 85 देखि 90 वर्षसम्म बाँच्छन्। के हजुरलाई थाहा छ यहाँका मानिसहरू यति फिट कसरी हुन्छन् र यति वर्षसम्म कसरी बाँच्छन्? यसको एकै जवाब हो, यहाँका सबै मानिसहरू ग्रिन टी पिउँछन्। हो साथीहरू, यहाँका मानिसहरूलाई बाँच्नलाई दुईटै चिज मात्र चाहियो, एउटा ग्रिन टी र अर्को अक्सिजन। साथीहरू, जापानमा मोटा मान्छे कमै देखिन्छन्, किनकि यहाँका मानिसहरू हेल्दी र फिट मानिन्छन्। साथीहरू, जापान एक मात्र यस्तो देश हो जुन यसको लिट्रेसी 100% रहेको छ। हुन पनि हो, यहाँका बच्चाहरूलाई किताबी ज्ञान भन्दा पनि टेक्नोलोजी र प्र्याक्टिकलमा बढी ध्यान दिया हुन्छ। ऊ आफ्नै इच्छाले लेखपढ गर्छन्। साथीहरू, जापानमा न्यु इयर सेलिब्रेट गर्ने तरिका बेहद खास हुन्छ। यहाँका मानिसहरू न्यु इयरमा पार्टी सार्टी गर्दैन, मन्दिरमा गएर 108 चोटि घन्टी बजाउँछन्। हजुरलाई आश्चर्य लाग्न सक्छ कि यहाँ बढी जसो खेलिने खेल सुमो कुस्ती हो भनेर, र यहाँका मानिसहरूलाई सबैभन्दा बढी रुचाइने खेल पनि यही नै हो। साथीहरू, हजुरलाई खुसी लाग्न सक्छ कि जापान घुम्न फिर्नको लागि सबैभन्दा सुरक्षित देश हो भनेर, किनकि यहाँ क्राइम नाको बराबर हुन्छ। यति होइन, यदि हजुरले सामान बिर्सेर जानुभयो भने नि कसैले त्यो सामान लिँदैन र त्यो सामान त्यहीँको त्यहीँ हुन्छ। हस् त, आशा छ यो भिडियो हजुरलाई राम्रो लाग्यो होला। यदि राम्रो लागेको छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै, अब अर्को भिडियोमा भेटौँला। हस् त, धन्यवाद।